सबभन्दा पहिले त म यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि आयोजक मित्रहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु।
उता गएर कुर्सी खाली छ, यहाँ बस्नु यहाँ आएर
वास्तवमा यो मेलाका माध्यमबाट स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने तपाईहरूको जुन उद्देश्य छ, त्यो उद्देश्यमा तपाईहरूले सफलता हासिल गर्न सक्नुहोस्। म आफ्नो तर्फबाट र प्रदेश सरकारको तर्फबाट तपाईहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। वास्तवमा मेला महोत्सवहरू अहिलेसम्म
ऊ त्यहाँनिर छ नि, त्यहाँनिर चाहिँ बस्ने ठाउँ यसो हेरेर बस्दै गरौँ।
स्थानीय जनतासँग रहेको सानो सानो पुँजीलाई जम्मा गरिकन
त्यो ऊ त्यहाँनिर चाहिँ प्राविधिकसँग स्वास्थ्य ऊ प्राविधिकसँग बसेर चाहिँ त्यो गीतलाई जेठबहादुरको गीतलाई तयारी गर्ने भन्नु र उसको कृष्णको होइन त्यता बस, ऊ त्यहाँ कुर्सी छ कि यहाँलाई बसालिदिने कुर्सीमा, अनि त्यहाँ जानु,
आफ्नो ठाउँभन्दा बाहिरका व्यापारीहरूलाई र विशेषतः चाहिँ छिमेकी मित्र राष्ट्रका व्यवसायहरूलाई चाहिँ प्रवर्धन गर्ने कार्यक्रम जस्तो बन्न पुगेको छ। तर हामीले त्यसलाई बदल्नु छ।
उता जानु क्या, त्यहाँ ओइ प्राविधिकलाई भन्नु क्या।
बदलेर स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने कुरामा हामी कति सफलता हासिल गर्न सक्छौँ, त्यसले नै मेला महोत्सवहरूको सार्थकता प्रकट गर्छ भन्ने मलाई लाग्छ। मैले भन्ने गरेको छु, कम्तीमा यो रूपन्देही क्षेत्रका व्यवसायी साथीहरू मिलेर चाहिँ यो मेला महोत्सवमा जति यो चर्केपिन लगायतका रमाइला कार्यक्रमहरूमा चाहिँ खर्च हुने गर्छ, त्यस प्रकारको उत्पादन आफैले गरिकन चाहिँ यो ठाउँका मेलाहरूको प्रबन्ध गर्न सक्ने क्षमता यहीँकै व्यवसायहरूमा विकसित हुन सक्यो भने यो मेलाबाट सबभन्दा ज्यादा चाहिँ आम्दानी गर्ने क्षेत्र भने तिनै क्षेत्रहरू, तिनै क्षेत्रको आम्दानी यहाँ आउने गर्दैन। दुई चारजना व्यवसायी साथीहरू मिल्दाखेरि चाहिँ यति गर्न नसक्ने खालको कुरा होइन, तर हामी सधैँ भाडामा ल्याउने गर्छौँ वा ठेक्कामा ल्याउने गर्छौँ। त्यसो गर्दाखेरि हाम्रा मेला महोत्सवहरू चाहिँ वास्तवमा आय आर्जनका दृष्टिकोणले त्यति सफल छैन, किन जति आम्दानी गर्छौँ त्यसको ठुलो हिस्सा त्यस्तै कुराहरूमा खर्च भइरहेको छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने कुरा हामी जति भन्छौँ त्यस्तो भइराखेको छैन। वास्तवमा मेलाहरू भनेको चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने कुराहरूमा केन्द्रित हुन सक्नुपर्छ। हाम्रै प्रदेशभित्र पनि थुप्रै प्रकारका घरेलु उत्पादनहरू छन्, ती उत्पादनसँग हाम्रा मेलाहरू जोडिन सकेका छैनन्, किनकि त्यस प्रकारका मेलाहरूका लागि ठाउँ भाडामा होइन, निःशुल्क रूपमा उपलब्ध गराउनु पर्ने हुन्छ। किनकि उनीहरूका उत्पादनहरूलाई बजारसम्म ल्याउनका लागि चाहिँ कसै न कसैले योगदान पुर्याउनु पर्ने हुन्छ र स्वाभाविक रूपमा प्रदेश सरकार त्यस प्रकारका उत्पादनहरूलाई बजारसम्म पुर्याउनका लागि योजना बनाइरहेको छ। हामी भविष्यमा त्यस प्रकारका उत्पादन आधारित मेलाहरूको आयोजना गर्ने कुरामा तपाईँहरूलाई प्रोत्साहित गर्न चाहन्छौँ वा स्थानीय तहहरूलाई प्रोत्साहित गर्न चाहन्छौँ। तपाईँहरूले त्यस प्रकारका गतिविधिहरू सञ्चालन गर्न चाहनुहुन्छ भने प्रदेश सरकारको तर्फबाट हामी साथ दिनेछौँ। अर्कोतर्फ कृषि उत्पादनकै सन्दर्भमा पनि अहिलेसम्म हाम्रो तरिका के छ भन्दाखेरि यति ठुलो सहरीकरण बढ्दैछ, तर हामीले सहरका छेउछाउका किसानहरूको उत्पादन प्रणाली हेऱ्यौँ भने अझै निर्वाहमुखी छ र परम्परागतै छ। अहिले पनि हामी परम्परागत प्रकारकै खेतीपाती गरिराखेका छौँ, व्यावसायिक खेतीपातीमा प्रवेश गर्न सकेकै छैन। अहिले पनि हामी तरकारी खेतीमा आत्मनिर्भर हुने कुरा छोडिदिनुहोस्, बाहिर निकासी गर्ने कुरा छोडिदिनुहोस्, आयात गर्नुपर्ने अवस्थामै छौँ। जबकि यो ठाउँ साँचो अर्थमा भन्नुहुन्छ भने अफ सिजनको तरकारी खेतीका सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ बर्खाको समयमा हाम्रा छिमेकी मुलुकमा चाहिँ तरकारी उत्पादन हुन सक्दैन, धेरै भूभाग चाहिँ पानीले डुबिया हुन्छ, उनीहरूलाई तरकारीको ठुलो अभाव उत्पन्न हुने गर्छ बर्खाको सिजनमा। त्यो समयमा हामीले चाहिँ तरकारी उत्पादन गरेर चाहिँ निकासी पनि गर्न सक्छौँ, तर हामीले त्यो हिसाबले सोचिराखेका छैनौँ। वास्तवमा हाम्रा मेला महोत्सवहरूले त्यस्तो प्रकारको उत्पादन ढाँचालाई प्रवर्धन गर्ने खालको, अर्थात् रूपन्देहीको तिलोत्तमामा जाँदाखेरि तरकारी उत्पादक किसानहरूसँग भेट गर्ने अवसरका रूपमा मेलालाई प्रयोग गर्ने, अर्थात् यहाँका व्यावसायिक किसानहरूले ठुलो पैमानामा उत्पादन गर्छन् जसका लागि बजार पाउन सकेका छैनन्। मेलाका माध्यमबाट उनीहरूले थोक व्यापारीसँग चाहिँ सम्पर्क कायम गर्न सक्ने अवसरका रूपमा मेला महोत्सवहरू प्रयोग हुन सक्छन् कि सक्दैन भन्ने कुरा मुख्य कुरा। तर हामी सबै चिज सिम्बोलिक रूपमा छ। अहिले हामी आफै व्यावसायिक हुन सकेका छैनौँ, हामी गर्दैछौँ भन्ने कुराको सिम्बोलिक रूपमा केही किसान साथीहरू आएर चाहिँ आफ्ना उत्पादनहरू यहाँ चाहिँ अतिथिहरूलाई देखाएर जानुभयो। तर हामी हाम्रा लागि बजार यो मेलाका माध्यमबाट प्राप्त गर्ने अवसरका रूपमा हामी प्रयोग गर्छौँ भन्ने तहमा उहाँहरू पुग्नुभएकै छैन। त्यस अर्थमा मेरो तपाईँहरूसँग आग्रह के हो त भन्दाखेरि खास गरी व्यापारको क्षेत्रमा लाग्नुभएका सबै मित्रहरूलाई म बारम्बार अनुरोध गर्न गरेका छु, व्यापारबाट तपाईँहरूले गरेको कमाइलाई कहाँ खर्च गर्ने भन्ने कुराका सन्दर्भमा अब दुविधा नराख्नुहोस्। व्यापारमा गरेको कमाइको खर्च गर्ने ठाउँ कृषिको व्यावसायीकरणलाई बनाउनुहोस्। राष्ट्र निर्माणमा तपाईँको अत्यन्त महत्त्वपूर्ण योगदान हुन्छ। हाम्रो उद्योग क्षेत्र पनि कस्तो बनिराखेको छ भन्दाखेरि उद्योग क्षेत्र पनि साँचो अर्थमा भन्नुहुन्छ भने नेपालको उद्योग क्षेत्र चाहिँ पारिवारिक प्रकृतिको छ, कर्पोरेट हुन सकिराखेको छैन। जबसम्म हामी कर्पोरेट कल्चरलाई हुर्काउन सक्दैनौँ हाम्रो औद्योगिक विकास हुन सक्दैन। हामी मिलेर काम गर्न थाल्यो भने उद्योग डुबिहाल्छ। एकल स्वामित्वमा छ भने उद्योग जेनतेन चल्छ। जब मिलेर काम गर्न थाल्छौँ हामी चाहिँ असफल हुन्छौँ। यो किन हुन्छ त भन्दाखेरि हामीसँग चाहिँ व्यवस्थापकीय सिप र कर्पोरेट कल्चरको अभाव छ। वास्तवमा हाम्रा सङ्घ सङ्गठनहरूले व्यवसायी साथीहरूलाई सिकाउने कुरा के हो त भन्दाखेरि यस्ता मेला महोत्सवको समयमा विभिन्न गोष्ठीहरू आयोजना गरिकन विशेषज्ञहरू बोलाएर चाहिँ व्यावसायिक सिपहरू, दक्षताहरू प्रदान गर्ने कुरामा ध्यान दिन सकियो भने मेला महोत्सवको सार्थकता हुन्छ भन्ने मलाई लाग्छ। रमाइलोमा मात्रै बिताएर केही अर्थ हुँदैन। कम्तीमा यो तिलोत्तमाले आयोजना गरेको मेलामा हामीले यो क्षेत्रका व्यवसायीहरूलाई कर्पोरेट कल्चरका बारेमा प्रशिक्षण दिन सफल भयौँ, व्यवस्थापन कलाका बारेमा प्रशिक्षण दिन सफल भयौँ, लेखा सिस्टम व्यवस्थित गर्ने कुराका बारेमा प्रशिक्षण दिन सफल भयौँ भन्ने अवस्था जति बेला बनाउन सक्छौँ त्यति बेला मात्रै यस्ता महोत्सवहरूको सार्थकता हुन्छ भन्ने मलाई लाग्छ। नत्र मान्छे भेला भयो, झन्डै झन्डै 20-25 मिनट त हामी चाहिँ आसन ग्रहणमै बिताउँछौँ। त्यस पछाडि चाहिँ अब हाम्रो कल्चर कस्तो भइसकेको छ भन्दाखेरि चाहिँ धेरैको नाम नलिसकेपछि लिएपछि कसैको नाम छुट्यो भने चाहिँ त्यो महोत्सवमा उसले खल्लो अनुभूति गर्ने खालको परिवेश हाम्रो बनिसकेको छ। किनकि हामी कस्तो प्रकारको संस्कृति निर्माण गर्दैछौँ भनेर भन्दाखेरि हामी सबैले साझा अपनत्व हासिल गर्न कठिन हुने, सबैलाई नाम दिएर सम्बोधन गर्न नसकिने, केहीलाई लिने केहीलाई नलिँदाखेरि चाहिँ नलिएकाहरूले चाहिँ अलिकति त्यो महोत्सवको आनन्द लिन अलिक नसक्ने, यो खालको परिवेशलाई पनि हामीले बदल्नु छ। किनकि हामीले मेला महोत्सवलाई विषय केन्द्रित प्रभावकारी कसरी बनाउने भन्ने सन्दर्भका बारेमा ध्यान दिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। गएका वर्षहरूमा मेला महोत्सवहरू भनेको मान्छेको भिड जम्मा गर्ने माध्यमका रूपमा योजना बनाइए, अत्यन्त भल्गर संस्कृति प्रदर्शन गर्ने।
एक प्रकारले भन्नुहुन्छ भने समाजको हाम्रो सामाजिक जुन प्रबन्ध छ त्यो प्रबन्धलाई नै खलबल बनाइदिने, समाजमा एक प्रकारको अराजकता निम्त्याइदिने, सामाजिक अनुशासनलाई भाँडिदिने। कम्तीमा प्रदेश सरकारले सबै गाउँपालिका नगरपालिकाहरूलाई भनेको छ यो प्रदेशभित्र त्यस प्रकारका गतिविधिहरूलाई अब अनुमति दिइने छैन। कसैले त्यस प्रकारको गतिविधि गर्यो भने अर्को वर्षदेखि त्यसले कुनै प्रकारको मेला महोत्सव आयोजना गर्ने अनुमति प्राप्त गर्ने छैन। हामी एउटा मर्यादाभित्र रहेर चाहिँ गतिविधि होस् भन्ने मान्यताका पक्षमा छौँ। त्यो कुरालाई पनि तपाईँहरूले चाहिँ मनन गर्नुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र स्वाभाविक रूपमा अहिले हामी नयाँ संविधान अन्तर्गतको शासकीय प्रबन्धको प्रक्रियामा छौँ। कतिपयलाई के लागिराखेको छ भन्दाखेरि यो सामान्य सरकार परिवर्तन हो भन्ने अर्थमा नयाँ सरकार गठन भएपछि फटाफट परिणाम चाहियो भन्ने अर्थमा चाहिँ माग गर्न थाल्नु भएको छ। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि यति बेलाको समय चाहिँ सरकार परिवर्तनबाट हामी गुज्रिया होइनौँ, हामी व्यवस्था परिवर्तनलाई संस्थागत गर्दैछौँ। अर्थात् युनिटरी सिस्टमबाट फेडरल सिस्टमतर्फ मुलुकलाई रूपान्तरण गर्दैछौँ। त्यस अर्थमा यति बेला हिजो जस्तो भयो आज फटाफट त्यस्तै हुनुपर्छ भन्ने मान्यता राख्ने हो भने चाहिँ उसले सिस्टमको परिवर्तनलाई बुझेकै छैन। सिस्टमको परिवर्तनको एउटा सङ्क्रमण हुन्छ, यो सङ्क्रमणलाई हामीले चाहिँ 1-1.5 वर्षमा पुरा गर्छौँ। त्यसपछि हामी व्यवस्थित योजनाका साथ राष्ट्र निर्माणको काममा अगाडि बढ्छौँ र सफलता हासिल गर्छौँ। कसैले पनि दुविधा नराख्दा हुन्छ। अब मुलुक विकास र प्रगतिको पथबाट पछाडि पर्छ कि भनेर चिन्ता नगर्दा हुन्छ। नयाँ संविधान बन्नु पूर्वको कुराकानी गर्नुहुन्छ भने नेपालको वार्षिक वृद्धि दर जिडिपीको ग्रोथ रेट भनेको 3% भन्दा तल थियो। नयाँ संविधान जारी गरेपछि नेपालको वार्षिक वृद्धि दर जिडिपीको ग्रोथ रेट 6% भन्दा माथि पुगिसकेको छ। 2 वर्षको अवधिमा हामी डबल वृद्धि गर्न सफल भएका छौँ। यो सामान्य कुरा होइन। र यो वर्ष हामी त्यो जिडिपीको ग्रोथ रेटलाई 6%बाट बढाएर 8% पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ र त्यसमा सफल हुने कुरामा कुनै शङ्का छैन। मुलुकको अर्थतन्त्र चाहिँ सही बाटोमा जाने, जनतालाई निराश गर्ने खेती चाहिँ चलेको चलै छ। आज सामाजिक सञ्जाल हेऱ्यो भने कतै सकारात्मक कुरा छैन। तथ्य के हो त भन्दाखेरि संविधान नबन्दासम्म यो मुलुकको उत्पादन न्यून थियो, संविधान जारी भएपछि त्यो डबल भएको छ, तर पनि हामी समाजमा निराशाको खेती गरेका गरेछौँ। एउटा चिजलाई सकारात्मक मान्न सकिन्छ, हामी योभन्दा तीव्र होस् भन्ने चाहना राख्छौँ भन्ने कुरासम्म ठिक छ, तर केही भएन भन्ने प्रकारको निराशा प्रकट गर्ने र जनतालाई हतोत्साहित पार्ने खालको कुरा चाहिँ किमार्थ उचित हुन सक्दैन। कसैले मेरो भनाइलाई चुनौती दिन्छ भने तथ्यबाट दिन सकोस्। हिजो जति बेला प्रश्न नउठाउनेहरू, जति बेला जिडिपीको ग्रोथ रेट 3% भन्दा तल थियो त्यति बेला सुतेर बसेकाहरू जिडिपीको ग्रोथ रेट 6% हुँदाखेरि चाहिँ समाज भाण्डका लागि आलोचनात्मक कुराहरू गरेका गरेछन्। सबभन्दा धेरै आलोचनात्मक खेती कसले गर्छ त भन्दाखेरि नबुझेको मान्छेले होइन, बुझेको मान्छेले गर्दैछ। किन गर्दैछ भन्दाखेरि अहिले जुन प्रकारको सरकार बनेको छ यसले राम्रो गरेर चाहिँ यही 6% 8% को दरले नेपालको विकास गर्न थाल्यो भने हाम्रो सत्ता फर्कदैन भन्ने मानसिकताका आधारमा जनतामा भ्रम सिर्जना गर्न कोसिस गरिँदैछ। मुलुक अगाडि बढ्ने, जनतामा निराशाको खेती गर्ने कुरा स्वीकार्य हुन सक्छ, किमार्थ हुन सक्दैन। र म तपाईँहरू सबैसँग के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि स्वाभाविक रूपमा सङ्क्रमणका बेला शासकीय सामर्थ्य निर्माण गर्ने कुराहरूमा केही दुविधा छन्। अहिले पनि कर्मचारी समायोजनको प्रक्रिया पुरा हुन सकेका छैन। स्थानीय तह र प्रदेश सरकारका लागि पर्याप्त मात्रामा कर्मचारीको व्यवस्थापन भइसकेको छैन, किनकि हामी नयाँ सिस्टममा जाँदैछौँ। हो, यो विषयमा कर्मचारी प्रशासनभित्र एक प्रकारको चाहिँ अन्यलता, अनिश्चय र भ्रम पनि छ। त्यो चिजलाई हल गरेर चाहिँ सही बाटोमा ल्याउनका लागि केही समय त लाग्ला, तर हामी जुन बाटो हिँड्न खोजिराखेका छौँ त्यो बाटो नेपालको समृद्धिका सन्दर्भमा अत्यन्त उपयुक्त बाटो हो र त्यो बाटोबाट मुलुक बन्छ भन्ने कुरामा विश्वास गर्न म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। खास गरी उद्योगी व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, अबको समय भनेको चाहिँ आर्थिक समृद्धिको समय हो, अब राजनीतिक द्वन्द्वमा अल्मलिने समय होइन। सबभन्दा ज्यादा आर्थिक क्रियाकलापमा चासो राख्ने मित्रहरू पनि मुलुकलाई राजनीतिक द्वन्द्वबाट पृथक राखिकन चाहिँ विकास र समृद्धिको बाटोमा अगाडि बढ्नका लागि एकताबद्ध भएर अगाडि बढ्न अझै सङ्कोच मानिराख्नु भएको छ। म उद्यमी व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, अब दुविधा मान्ने समय छैन। अब फेरि नेपाललाई राजनीतिक द्वन्द्वको विशेष सर्किलभित्र, दुष्चक्रभित्र फसाउने कसैले कोसिस गर्छ भने त्यो नेपाल राष्ट्र र नेपाली जनताको दुश्मन हो। अब हामीले हाम्रो मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनुको कुनै विकल्प छैन र हामी सबै एक भएर चाहिँ राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। प्रदेश सरकार एउटा व्यवस्थित योजनाका साथ अगाडि बढ्दैछ। हामीले यो वर्षभित्र आधारभूत कानुनहरू निर्माण गरिसक्ने लक्ष्य राखेका छौँ। हामी त्यो लक्ष्य पुरा गर्छौँ, त्यसमा कुनै दुविधा छैन। त्यसै गरी हामीले यो वर्षभित्र प्रदेशको आवधिक योजना तर्जुमा गर्ने लक्ष्य राखेका छौँ र हामी यो वर्षभित्र आवधिक योजना तयार गर्छौँ, त्यसमा कुनै प्रकारको दुविधा छैन। र हामीले यो प्रदेशको विकासको अवधारणा पनि तयार गरिसकेका छौँ। हामी आरम्भ गर्छौँ कृषिको आधुनिकीकरण र व्यावसायीकरणबाट, बजारीकरणबाट, किनकि कृषिको विकास नभइकन सहरी क्षेत्रको निर्माण हुन सक्दैन। बजारको निर्माण भनेको खर्च गर्न सक्ने जनता बनाएपछि मात्रै बजार बन्ने हो। जनतासँग खर्च गर्ने क्षमता नहुने बजारको विस्तारको अपेक्षा गर्ने कुरा हुन सक्दै सक्दैन। बजार बलियो बनाउनका लागि सबभन्दा पहिले कृषि क्षेत्रमा रहेका जनताको जीवनस्तरमा परिवर्तन गर्नु जरुरी छ भन्ने मान्यताका आधारमा हामीले कृषि क्षेत्रलाई प्रदेशको विकासको पहिलो चरणका रूपमा लिएका छौँ। त्यसपछि हामीले कृषि, वन र खनिजजन्य वस्तुमा आधारित उद्योगहरूको प्रवर्धन गर्ने कुरालाई दोस्रो चरणको कार्यक्रमका रूपमा अगाडि बढाएका छौँ र हाम्रो प्रदेशमा तीनवटा औद्योगिक क्षेत्र सञ्चालनमा छन् र अरू तीनवटा ठाउँमा हामीले नयाँ औद्योगिक क्षेत्र निर्माण गर्ने स्थान पहिचान गरिसकेका छौँ र अरू तीनवटा ठाउँहरूमा हामीले औद्योगिक करिडोर निर्माण गर्ने योजनाका साथ अगाडि बढिसकेका छौँ। त्यस अर्थमा म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि प्रदेश विकासको रणनीति तयार गर्ने कुराहरूमा कुनै प्रकारको दुविधामा छैन। एउटा स्पष्ट भिजनका साथ, एउटा स्पष्ट दृष्टिकोणका साथ अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हाम्रो प्रदेशको समृद्धि पर्यटनको विकाससँग सम्बन्धित छ भन्ने मान्यताका आधारमा भविष्यमा हामीले हाम्रो प्रदेशलाई पर्यटनको महत्त्वपूर्ण गन्तव्य बनाउने हिसाबले सोच्नु जरुरी छ। त्यसका लागि हामीले लुम्बिनी क्षेत्रलाई प्रवर्धन गर्ने कुरा, बुद्धिस्ट सर्किटलाई विकास गर्ने कुरा र पर्यटकहरूको बसाइ अवधि लम्ब्याउनका लागि हामीले महाभारत रेन्जसँग जोडिएका डाँडाहरूलाई हिल स्टेसनको रूपमा डेभलप गर्ने कुरा र हाम्रो पूर्व पश्चिम राजमार्गबाट उत्तरतिर रहेका वन क्षेत्रहरूमा एजुकेसनल पार्कहरू निर्माण गर्ने कुरालाई प्रदेश सरकारले आफ्नो योजनाभित्र राखिसकेका कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पूर्वाधार विकासका दृष्टिकोणले भन्नुहुन्छ भने अबको 8-10 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने खालको सम्भावना लगभग सुनिश्चित भएको छ। त्यसै गरी यो तपाईँहरूको नगरपालिका हुँदै अगाडि बढिरहेको भारतसँग जोड्ने सडकलाई हामी यो आर्थिक वर्षमा पूर्ण बनाउने योजनाका साथ अगाडि बढिसकेका छौँ। त्यसै गरी राजधानीसँग जोड्ने सडकलाई 4 लेनको सडकका रूपमा विस्तार गर्ने योजना अन्तर्गत यो वर्ष नारायणघाटदेखि बुटोलसम्म दुई खण्डमा सडक विस्तारको कार्य अगाडि बढ्दैछ। त्यति मात्रै होइन, हामीले केन्द्रीय सरकारसँग पूर्व पश्चिम रेलमार्ग निर्माणको प्रक्रियालाई जसरी पूर्वबाट सुरु गरिएको छ त्यसको पश्चिम खण्डका रूपमा 5 नम्बर प्रदेशबाट पश्चिम खण्डको रेलवे लाइन विस्तारको कार्यक्रम यसै आर्थिक वर्षबाट सुरु गर्नुपर्छ भनेर केन्द्रीय सरकारलाई अनुरोध गरेका छौँ। र स्वाभाविक रूपमा यी सबै प्रक्रियाहरू अगाडि बढ्यो भने हाम्रो प्रदेश आर्थिक सामाजिक विकासका दृष्टिकोणले अत्यन्त अनुकूल अवस्थामा रहनेछ भन्ने मान्यता प्रदेश सरकारको रहेको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यी सबै काम गर्नका लागि सरकार एक्लैले सबै काम गर्न सक्दैन। त्यसका लागि निजी क्षेत्रको अत्यन्त बलियो सहभागिता र साथ चाहिन्छ। हामीले हाम्रो प्रदेशका नागरिकहरूलाई व्यावसायिक क्षेत्रमा लगानी गर्नका लागि, उद्यमशीलताका क्षेत्रमा लगानी गर्नका लागि प्रोत्साहित गर्ने नीति लिएका छौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, यो वर्ष करका बारेमा धेरै चर्चा गरियो, तर यो हाम्रो प्रदेशले आफूले निर्धारण गर्ने करका सन्दर्भका बारेको कुराकानी गर्ने हो भने खास गरी प्रदेशले आफूले सङ्कलन गर्ने करका सन्दर्भका बारेमा उसले अत्यन्त उद्यमशीलता मैत्री, लगानी मैत्री नीति अवलम्बन गर्यो। विगतमा जिल्ला विकास समितिहरूले लगाउँदै आएका सबै प्रकारका करहरूलाई हामीले हाम्रो प्रदेशभित्र खारेज गर्ने काम गर्यौँ। यो सबै कुरा के का लागि थियो त भन्दाखेरि हाम्रो प्रदेशमा औद्योगिक र व्यावसायिक वातावरण बन्न सकोस् भन्ने कुरामै हो। म तपाईँहरू सबैसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि उद्योग व्यापार व्यवसायका लागि कानुनी रूपमा अडचन केही छन् भने तपाईँहरू त्यो विषयमा प्रदेश सरकारसँग छलफल गर्न आउनुहोस्, हामी छलफल गर्न तयार छौँ। तर व्यापार व्यवसाय गर्दाखेरि कानुनको पालना गर्ने कुरामा चाहिँ तपाईँहरूको ध्यान जाओस्। कानुनलाई पालना नगर्दाखेरि, गैर कानुनी हिसाबले क्रियाकलापहरू गर्दाखेरि त्यसले आर्थिक अपराधहरूको जन्म दिन्छ र आर्थिक अपराधले अन्ततोगत व्यावसायिक मित्रहरूलाई नै असुरक्षित बनाउँछ। तपाईँहरूको ठाउँमा यो समस्या छ कि छैन? अनौपचारिक अर्थतन्त्रका कारणले, रजिस्टर्ड नभएको अर्थतन्त्रका कारणले गर्दाखेरि अनौपचारिक ढङ्गले आर्थिक क्रियाकलाप गर्ने, लगानीलाई मिटर ब्याजका रूपमा लगानी गर्ने र डुब्ने उठाउनका लागि युवाहरूको दस्ता प्रयोग गर्ने र त्यसबाट अपराध सिर्जना गर्ने जस्ता क्रियाकलापहरू अब प्रोत्साहित हुनु हुँदैन। अब हामीले हाम्रा सम्पूर्ण आर्थिक क्रियाकलापहरूलाई पारदर्शी र कानुन सम्मत बनाउनै पर्छ। कानुन भनेको हाम्रा लागि बाधक होइन, हाम्रा लागि रक्षक हो। हरेक व्यवसायी मित्रहरूले कानुनलाई अब्स्ट्याकलका रूपमा होइन, कानुनलाई आफ्नो संरक्षकका रूपमा लिनका लागि तयार हुनुपर्छ। कानुनी रूपमा कुनै समस्या छन् भने सरकारसँग बसेर छलफल गरेर हल गर्न सकिन्छ, तर कानुन छल्ने तरिका प्रयोग गरियो भने अन्ततोगत्वा व्यवसायीहरू नै असुरक्षित हुन्छन् भन्ने कुरालाई आत्मसात गर्नु जरुरी छ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा मैले तिलोत्तमा नगरपालिकाका सन्दर्भमा केही कुरा गर्न चाहन्छु। तिलोत्तमा नगरपालिका बुटोलदेखि सीमानाकासम्मको सुनौलीसम्मको सडकमा सबभन्दा धेरै खण्ड तिलोत्तमाभित्र पर्छ भनेर सुनाउनु भयो। त्यो त संयोगको कुरा हो, यो ठाउँका जनताको मेहनतको परिणाम होइन। मेरो तपाईँहरूसँग अनुरोध के छ त भन्दाखेरि यो ठाउँलाई सुन्दर र व्यवस्थित बनाउनका लागि संयोगले बनेको चिज मात्रै माथि मात्रै आधारित हुने कि यसपछि तपाईँहरूले निर्माण गर्ने चिजहरू त्यत्तिकै व्यवस्थित हुने। 6 लेनको सडक तपाईँहरूले संयोगमा प्राप्त गरे हो, त्यसभन्दा बाँकी डेभलपमेन्टमा कति तपाईँहरू व्यवस्थित हुनुहुन्छ त्यसले तपाईँहरूको विकासप्रतिको सोचलाई प्रदर्शन गर्छ। मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि यो तिलोत्तमा नगरपालिकाले आफ्नो शान राख्ने हो भने यस्तै प्रकारको सडक जस्तै त्यसका प्यारलल सडकहरू चाहिँ बनाउन आँट गर्यो भने वास्तवमा यो चाहिँ नेपालकै नमुना ठाउँ बन्न सक्छ। अब हाम्रो अवस्था के छ, मैले यो सुने यो चौर सार्वजनिक हो कि व्यक्तिको हो भन्दाखेरि चाहिँ व्यक्तिको हो भन्नुभयो। यति धेरै जमिन यति प्राइम लोकेसनमा प्रयोगविहीन भएर बसिरहेको छ। म जसको जमिन हो, मलाई नाम याद भएन, उहाँलाई के अनुरोध गर्छु भन्दाखेरि यसलाई व्यावसायिक काममा प्रयोग गर्ने कुनै विलम्ब नगर्नुहोस्। यदि तपाईँ त्यो प्लानिङ गर्न सक्नुहुन्न भने नगरपालिकालाई हस्तान्तरण गरिदिनुहोस्, उसले प्लानिङ गर्छ। यत्तिकै आइडियल जमिन यत्तिको प्राइम लोकेसनमा राखेर बस्न मिल्दै मिल्दैन, किनकि यहाँ लगानी गर्न खोज्ने जमिन नपाउने मान्छेहरू पर्याप्तै छन्। यस प्रकारको जमिन यो ठाउँमा आइडियल राख्ने भन्ने कुरा हुन सक्छ सक्दैन। या त यसलाई सार्वजनिक सम्पत्तिका रूपमा घोषणा गर्न खोजेको हो भने सलाम गर्नुपर्छ, होइन यो चाहिँ प्राइभेट प्रपर्टी हो भने त्यो प्रयोग भएको हुनुपर्छ। राज्यले प्राइभेट प्रपर्टी राख्न दिएको भनेको चाहिँ गरी खानका लागि हो, राख्नका लागि होइन। यस्तो प्रपर्टी कहाँ कहाँ छ सबै ल्यान्ड होल्डरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि प्रयोग गर्नुहोस्, सक्नुहुन्न भने त्यो प्रयोग गर्ने अधिकार स्थानीय सरकारहरूलाई दिनुहोस्। जमिन बाँझो राख्न वा जमिन आइडियल राख्न मिल्दैन, यस्तो प्राइम लोकेसनमा त झन् मिल्दै मिल्दैन। हुन त मेला लगाउन दिएका छौँ भन्ने कुरा पनि होला, यो पनि प्रयोगै हो, तर यसले हुँदैन। मेला लगाउन दिने हो भने पनि लिजमै दिउँ 60-70 वर्षका लागि नगरपालिकालाई, उसले मेलाकै प्रबन्धका लागि जमिन व्यवस्थित गर्छ। तपाईँलाई चाहिँ अहिले कति कमाइ गर्नुभएको र त्यो कमाइ नियमित रूपमा चाहिँ बरु भाडा तिर्छ। यो फेरि मैले एक ठाउँ विशेषको चर्चा गर्नुको अर्थ भने चाहिँ यहाँ आएर चाहिँ थाहा पाएँ, त्यस अर्थमा चर्चा भयो भन्ने होइन, यो सबैका लागि सन्देश हो। जहाँ जहाँ जस्तो यस्तो प्रकारको ल्यान्ड होल्डिङ छ ती सबै ठाउँका मित्रहरूका लागि सन्देश हो। तपाईँहरू छिटोभन्दा छिटो त्यो जमिनको प्रयोगको प्लानिङ गर्नुहोस्, पछि जमिनका बारेमा राज्यले अन्यथा केही सोच्यो भन्ने आरोप लगाउन पाउनुहुन्न। यो पनि म यही सन्दर्भमा यति जानकारी भइसक्यो हुनाले मैले नबोल्नु चाहिँ अनुचित हुन्छ भन्ने अर्थमा यति बोल्नुपर्ने आवश्यकता रह्यो। मैले तपाईँहरूका बिचमा यति कुरा गरेँ। र नगरपालिकाका सन्दर्भमा मेरो चाहिँ अनुरोध के छ भन्दाखेरि नगरपालिका प्लस नागरिकहरू दुइटैका सन्दर्भमा अब नगरपालिकाले चाहिँ कुनै पनि घर बनाउँदाखेरि चाहिँ पहिले तपाईँहरूले आँखा चिम्लेर एउटा मास्टर प्लान बनाइदिनुहोस्, बाटाघाटाको कहाँ कहाँ बनाउने बनाइदिनुहोस्। जसको जमिन पूर्ण रूपमा लस हुन्छ त्यसलाई कम्पन्सेट दिने, अरू बाँकीले त बाटाघाटा बन्यो भने जमिनको मूल्य 3 गुणा बढिहाल्छ नि।
लिजमा ल्याउने अरे कि यो जग्गा त्यसै फाल्टुमा छ नि मेला
त्यस अर्थमा ल्यान्ड पुलिङको सिस्टमबाट चाहिँ धमाधम व्यवस्थित सहरीकरणको योजना बनाउनुहोस्।
यो मेला लाग्न छ भने नगरपालिकालाई लिजमै दिने अरे कि त्यो अरू बेला त खाली हुन्छ नि यो मेला नलाउँदा त यत्रो हेर्नु न हाइवेको जमिन छ।
अहिले कसैले विरोध गर्छ भने त्यो योजना लागू भएपछि तपाईँको पूजा गर्छ, किनकि उसको जमिनको मूल्य चाहिँ बढेकै हुन्छ, थोरै बढ्या हुँदैन। यदि व्यवस्थित सहरीकरण भयो भने त्यसको मूल्य चाहिँ 4 गुणा 5 गुणा 6 गुणा बढ्छ नै। तर हाम्रो मानसिकता के छ भन्दाखेरि एक टुक्रा पनि हामी छोड्न तयार छैनौँ। यो चिजलाई हामीले परिवर्तन गर्नु जरुरी छ। अहिलेको स्थानीय सरकारहरूले त्यस प्रकारको अगुवाई पनि गरून् र त्यसमा उद्योग वाणिज्य क्षेत्र जसले सहरीकरणको विकासका लागि अगुवाई गर्नु जरुरी छ। तपाईँहरू पनि त्यो ल्यान्ड होल्डिङ गर्ने कुराको हिमायती नबन्नुहोस्, त्यसलाई प्रवर्धन गर्ने कुरामा, सहरीकरण गर्ने कुरामा कसरी योगदान पुर्याउन सकिन्छ भन्ने कुरामा तपाईँहरू सबैको ध्यान जाओस् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै यो मेला तथा महोत्सव पूर्ण रूपमा सफल होस् भन्ने कामना गर्दै आज विशेष गरी सम्मानित हुने र्यालीहरूलाई बधाई ज्ञापन गर्दै र थुप्रै र्यालीहरू थिए, अब ती पनि सम्मानका हकदारै थिए जस्तो लाग्छ। छान्दाखेरि धेरै मध्ये थोरै छान्नुपर्ने अवस्था हो। जो जति सहभागी हुनुभयो सबैलाई म आफ्नो तर्फबाट हार्दिक धन्यवाद भन्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।